त्यो भैँसीमा राजा रम्भको अनुहार पर्यो। भैँसीले राजालाई हेरेको हेरे गर्ने, रम्भलाई हेर्ने, रम्भले भैँसीलाई हेर्ने गर्दै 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 गरेको बेलामा दुईटाको त्यही बिचमा गएर आँखा आँखा जुधिकन प्रेम बस्न लाग्यो। अनि रम्भले भैँसीलाई एकान्तमा जान आग्रह गरे, आँखा आँखामा बोले भन्न लाग्यो। एकान्तमा लगेको, एकान्तमा लगेर भैँसी र रम्भको प्रेम बसेपछि समागम भयो। भैँसी गर्भवती भइन्। इन्द्रलाई पराजित गर्ने, स्वर्गमा कब्जा गर्ने, स्वर्गमा आफ्नो आधिपत्य जमाउने अत्यन्त बलशाली एउटा छोरो प्राप्त गर्न सकौँ। एउटा रमाइलो प्रसङ्ग छ। कुनै ठाउँमा दानवको कुलमा जन्मेका दुईजना दाजुभाइ थिए, जसको नाम थियो रम्भ र करम्भ। दुईटा दाजुभाइ थिए जसको नाम रम्भ र करम्भ। तिनी रम्भ र करम्भ दुईटा नाम, दुईटा दाजुभाइ चाहिँ जुम्लिया दाजुभाइ एक दिन संसार विजय गर्नका लागि पानीमा गएर तपस्या गरिरहेका थिए। पानीमा गएर जल देवतालाई प्रसन्न बनाएर, वरुणलाई प्रसन्न बनाएर ध्यान गर्ने, संसार विजय गर्ने। पहिले पहिले तपस्याले संसार विजय गर्ने चलन थियो। संसार विजय गर्ने महान सङ्कल्प लिएर रम्भ र करम्भ नाम गरेका दुईवटा जुम्लिया दाजुभाइ चाहिँ संसार विजयको लागि तपस्या गर्न अगाडि बढ्दै गरेको बेलामा, त्यही बेलामा देवताका राजा इन्द्र गएर करम्भ नाम गरेको दानवलाई आफू चाहिँ गोही बनेर अनि गएर तलाउमा गएर बडो जोडसँग तपस्या गरिरहेको ठाउँमा खुट्टा खुट्टा तानिकन गोही बनेर करम्भलाई मारिदिए। इन्द्रले करम्भलाई मारिसकेपछि रम्भ नाम गरेको दानव चाहिँ अत्यन्तै विक्षिप्त भयो। मेरो भाइलाई बिना कारण तपस्या गरेको ठाउँमा गएर इन्द्रले मार्ने काम गर्यो। अब इन्द्रलाई जित्ने शक्ति भएको म छोरो पैदा गर्छु भनिकन अग्निलाई प्रसन्न बनाउनुको लागि ध्यान गर्न लाग्यो। अग्निको ध्यान गर्दै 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 जान लाग्यो र आफ्नो शरीर अङ्ग प्रत्यङ्ग काटेर अग्निमा हवन गरिकन अग्निलाई प्रसन्न बनाएर ध्यान गर्दै गरेको बेलामा अग्निदेव प्रसन्न हुनुभयो। अनि करम्भ रम्भलाई सोध्नुहुन्छ, रम्भजी तिम्रो ध्यानबाट म प्रसन्न भए के चाहन्छु, के चाहन्छौ तिमी भनिकन अग्निले रम्भलाई सोद्धा, केही पर्दैन भगवान, यदि म माथि हजुरको प्रेम भाव हुन्छ भने एउटा अत्यन्तै बलशाली इन्द्र जित्ने मैले छोरो प्राप्त गर्न सकौँ। मलाई अरू कुरा केही पर्दैन भगवान प्रभु, यदि म माथि हजुरको प्रेम भाव हुन्छ भने इन्द्रलाई पराजित गर्ने, स्वर्गमा कब्जा गर्ने, स्वर्गमा आफ्नो आधिपत्य जमाउने अत्यन्त बलशाली एउटा छोरो प्राप्त गर्न सकौँ भनिकन रम्भ नाम गरेको दानवले यस्तो तवरबाट माग गरेपछि त्यही बेला रम्भलाई अग्निले भन्नुभयो, ल ठिक छ, तिमीलाई मैले छोरो दिन्छु, तर तिम्रो सन्तान पैदा गर्नको लागि श्रीमती छैन, यसका लागि के गर्ने त? त्यहाँनिर फेरि मोबाइल चल्न लाग्यो। मेरो बिन्ती छ, प्रवचनमा मोबाइल चलाउने यो गर्ने होइन, ध्यान दिएर सुनौँ न, कति रमाइलो कथा छ। तिम्रो श्रीमती नभएको हुनाले बच्चा पैदा गर्न कोही सक्दैन, सम्भव हुँदैन, के गर्ने त प्रभु भन्दा यसको लागि तिमी यहाँबाट अलि अगाडि बढ, बाटोमा जोसँग भेट हुन्छ तिम्रो आँखा जुध्नेछ, तिम्रो आँखा जुधिसकेपछि त्योसँग प्यार हुनेछ, त्योसँग समागम हुनेछ, त्यो गर्भवती हुनेछ, त्यहीबाट छोरो जन्मनेछ, त्यही छोरोले इन्द्रलाई पराजित गर्नेछ भन्ने अग्निबाट त्यस्तो वरदान प्राप्त गरेपछि रम्भ नाम र दानव गयो। यात्रा गर्दै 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 गएको एउटा विशाल चौरमा हजारौँ भैँसीहरू चराएर एउटी परम सुन्दरी केटी बसिरहेकी रहेछ। रूपमा बलेकी, शिलामा ढलेकी, 32 लक्षणले युक्त भएकी एउटी परम सुन्दरी केटी बसिरहेको बेलामा रम्भ नाम गरेको दानवले त्यो परम सुन्दरी केटीतिर ध्यान दिएनन्। एउटी अर्की अत्यन्तै वयस्कले परिपूर्ण भएकी एउटी भैँसी रहेछ। त्यो भैँसीमा राजा रम्भको अनुहार पर्यो। भैँसीले राजालाई हेरेको हेरे गर्ने, रम्भलाई हेर्ने, रम्भले भैँसीलाई हेर्ने गर्दै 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 गरेको बेलामा दुईटाको त्यही बिचमा गएर आँखा आँखा जुधिकन प्रेम बस्न लाग्यो। भैँसीको र रम्भको प्रेम बस्यो। अनि रम्भले भैँसीलाई एकान्तमा जान आग्रह गरे, आँखा आँखामा बोले भन्न लाग्यो। एकान्तमा लगेको, एकान्तमा लगेर भैँसी र रम्भको प्रेम बसेपछि समागम भयो। भैँसी गर्भवती भइन्। त्यही बेला भैँसीको प्रेमी रहेछ राँगो, डर लाग्दो राँगो उताबाट आयो। ए मेरो प्रेमीलाई, आज मेरो प्रेमिकालाई तैँले चुँडेर लैजाने भनिकन बडो जोडसँग सिङले हानेको थियो। रम्भ नामको दानव भयो। आज राँगोले हानेको अत्यन्त चोटको प्रभावबाट रम्भ त्यहाँबाट मर्यो। अनि यक्षका रम्भका सैनिकहरू आए, राँगोलाई पनि मारे। रम्भको शरीरलाई चितामा लगेर जलाउन खोज्दा भैँसी पनि रुँदै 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 त्यही चितामा गएर आफ्नो पति मर्ने बेला भएको बेलामा त्यहाँ गएर बसी। जल्ने बेलामा गएर भैँसी पनि जलिरहेको चितामा गएर हाम फाले। जलिरहेको चितामा गर्भिणी भैँसी हाम फालेपछि त्यहाँबाट अत्यन्तै ठुलो विशाल आवाज आउन लाग्यो। विशाल आवाज आउन लाग्यो। त्यो विस्फोट जस्तो आवाज आएपछि त्यहाँबाट विशाल आवाजबाट भैँसीको पेट फुट्यो। बडो जोडसँग त्यो आवाजबाट पेट फुटेर त्यहाँबाट एउटा परम सुन्दर केटो बाहिर उछिटियो। त्यो केटो पछि रम्भको छोरो भयो। त्यही केटोलाई रम्भका सैनिकहरूले हुर्काए बढाए। महिष भनेको, महिषी भनेको भैँसी, भैँसीबाट पैदा भएको हुनाले त्यो बच्चाको नाम महिषासुर नामाङ्करण भयो। यसरी महिषासुर नामको दानव उत्पन्न भयो। संसार विजयको लागि पहिला चाहिँ ब्रह्माजीको ध्यान गर्यो। ब्रह्मा भनेको बुद्धि। पहिले संसार विजय गर्नका लागि बुद्धिको प्रयोग गर्ने चलन छ। यो मोबाइल केले बन्यो? केले बन्यो? बुद्धिले बन्यो। रकेट केले बन्यो? बुद्धिले बन्यो। यो ज्याकेट केले बन्यो? बुद्धिले बन्यो। यो गाडीहरू केले बन्यो? संसारको हरेक चिज भौतिक सम्पदा र यो चाहिँ अहिले बनेको भौतिक उन्नति प्रगति कृत्रिम मानवले बनाएका सबै चिज जे जे छन् त्यो सबै बुद्धिले बनाएको। बुद्धि भनेको ब्रह्मा हो।